हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी क्लास 12 को एन्टिडेरिभेटिभ भन्ने च्याप्टरको इन्टिग्रेसन बाई रेसनल फ्र्याक्सन भन्ने टपिकमा डिस्कसन गर्छौँ। Okay, integration by rational fractions टपिकको केही क्वेसन्सहरू हामीले अघिल्लो भिडियोमा गरिसकेको हुनाले अब बाँकी रहे रिमेनिङ क्वेसनहरू हामी यस भिडियोमा डिस्कसन गर्छौँ। क्वेसन नम्बर 9 मा छ x square minus 1 by x को power 4 plus x square plus 1 dx भनेको छ। अब यो क्वेसनलाई हामी सल्भ गरौँ। यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि यसमा x को पावर 4 भएको कारणले गर्दाखेरि यो 4लाई हामीले इजिली काम गर्न अलिकति गाह्रो हुन्छ है। त्यही भएर एक्स स्क्वायर मैले कमन तान्दै भने कस्तो फर्म आउला हेर्नुहोस् त ल। एक्स स्क्वायर कमन तान्दै भने 1 माइनस 1 बाई एक्स स्क्वायर हुने भयो, होल बाई यहाँनिर एक्स स्क्वायर कमन तान्दै भने एक्स स्क्वायर बच्यो प्लस 1, यसमा के त 1 बाई एक्स स्क्वायर हुने भयो dx। X square x square के भयो क्यान्सल भयो है त। ओके, त्यसो भने के भयो त हामीलाई 1 minus 1 by x square whole by x square plus 1 plus 1 by x square, फेरि टर्म त्यस्तो आयो हैन। यसलाई हामीले एउटा कुनै फर्ममा लगाउन हैन। यो भनेको के त x square plus 1 plus 1 by x square भनेको के होला है। एक्स प्लस 1 बाई एक्सको होल स्क्वायर खोलेर हेर्नु त के हुन्छ। यो भनेको के हो त x square plus 2 dot x dot 1 by x plus 1 by x square हुने भयो। यो एक्स एक्स त क्यान्सल भयो हैन, 2 भयो, तर हामीलाई त्यहाँ 1 चाहिएको छ हैन, माइनस 1 भनेपछि यसलाई त हामीले के भन्न पाइँदो रहेछ भन्दा x plus 1 by 1 by एक्सको होल स्क्वायर माइनस 1 भन्न पाइयो हो। त्यसो भने यति फर्म भने के भन्न पाइयो रे, 1 minus 1 by x square whole बाईमा x plus 1 by एक्सको होल स्क्वायर माइनस 1 भन्न पाइयो डिएक्स। अब लेट गरौँ है त, कसलाई लेट गरौँ, एक्स 1 प्लस एक्सलाई लेट गरौँ। Let x 1 plus x equal to t, पछि यसको डेरिभेटिभ के हुने भयो, एक्सको डेरिभेटिभ 1 हुने भयो हैन। अनि त्यसपछि 1 बाई एक्सको derivative minus 1 by x square हुने भयो हैन। 1 बाई एक्सको डेरिभेटिभ के, यो त माथिको एक्सको पावर माइनस 1 भयो, यसको डेरिभेटिभ के त माइनस 1 एक्सको पावर माइनस 1 माइनस 1 भनेपछि माइनस 1 एक्सको पावर माइनस 2, यो भने माइनस 1 बाई एक्स स्क्वायर हुने भयो है। Okay, dt by dx. Okay, त्यसो भने के गरौँ, सब्स्टिट्युट गरौँ है त। यहाँ कस्तो फर्ममा आयो पहिला, यसलाई उता लगाउँ त, or 1 minus 1 by x square dx भने के हुनु भयो, dt भयो। Now यो भ्यालुहरू सब्स्टिट्युट गरिदिउँ यहाँनिर, 1 minus 1 by x square dx भने के पायो, dt भन्न पायो, dt whole by यति भने त हामीले के हो टी, टीको स्क्वायर माइनस 1, 1 भनेको 1 स्क्वायर भयो। यो भनेको कस्तो फर्ममा गयो, integration dx by x square minus a square, यो भनेको के त 1 by 2a log x minus a by x plus a plus c हुने भयो। ओके, 1 बाई 2a, ए भनेको 1 है, लग एक्स भनेको t, t minus 1 by t plus 1 plus c, यो भनेको 1 बाई 2 लग टी भनेको कति छ हामीसँग, टी भनेको कति छ एक्स, 1 बाई एक्स छ, x plus 1 by x minus 1 whole by x plus 1 by x plus 1 plus c, 1 by 2 log, अब एक्सलाई एलसिएम लिने भनेको त x square plus 1 minus x, यसको मुनि एक्स हुन्छ, यसको मुनि पनि एक्स आउँछ, एक्स एक्स काटिन्छ, x square plus 1 plus x plus c। यो क्वेसन चाहिँ हामीलाई केमा, यो रेसनल फ्र्याक्सनको एक्सर्साइजमा छ, अनि यसलाई हामीले पार्सियल फ्र्याक्सन गरेर काम गर्न सक्छौँ कि सक्दैनौँ त है त। ओके, यसलाई हामी पार्सियल फ्र्याक्सन गरेर काम गर्न पनि सक्छौँ, तर अलिकति लेन्दी फर्म हुने भएको भएर हामीले पार्सियल फ्र्याक्सन नगरेको त्यसमा है। अब पार्सियल फ्र्याक्सनबाट गर्ने हो भने चाहिँ के हुने भयो त, x power 4 plus x square plus 1लाई फर्ममा लगाउँ। यो भने त के हो त भन्दाखेरि x square minus x plus 1 भयो, अनि अर्को के हो त x square plus x plus 1 हुने भयो। भनेपछि यति पुरै पार्टमा हेरौँ, यति पुरै पार्टमा के भन्नु पायो त त्यसो भने x square minus 1 by x square minus x plus 1 अनि x square plus x plus 1 हुने भयो, यति पुरै पार्ट। अब यहाँ त के आयो, एउटा मुनिको टर्ममा एक्स स्क्वायर आयो, यसमा पनि मुनिको टर्ममा एक्स स्क्वायर आयो भने एक्स स्क्वायर आयो भने चाहिँ एएक्स बा एएक्स प्लस बी हुन्छ, भनेपछि एएक्स प्लस बी, यसको मुनि फेरि के राख्छौँ, ए नै राख्छौँ, भनेपछि x square minus x plus 1, यसको पनि मुनि एक्स स्क्वायर छ, भनेपछि फेरि के हुने भयो अर्को टर्म चाहिँ सिएक्स प्लस डी बाई के हुने भयो त X square plus x plus 1। अब यसलाई हामीले सेम प्रोसेसमा के गर्नु, पार्सियल फ्र्याक्सनको मेथडबाट हामी काम गर्छौँ र एबिसिडीको भ्यालु आउनु पऱ्यो हामीलाई, एबिसिडीको भ्यालु निकाल्छौँ र हामीले के गर्छौँ, सब्स्टिट्युट गर्छौँ। हाम्रो एन्सर के आउँछ त्यही नै 1 by 2 log x square minus x plus 1 by x square plus x plus 1 solution आउँछ। हामीले यसरी गरे पनि हुन्छ, पार्सियल फ्र्याक्सनबाट गरे पनि हुन्छ, तर एक्जाममा चाहिँ अब पार्सियल फ्र्याक्सनै गर भनेर नसोध्न सक्छ होइन, इन्टिग्रेट मात्र भनेर सोध्यो भने चाहिँ हामीले के गर्ने, लेट गरेर गरे पनि भयो, यो वेले गरे पनि हुन्छ है। ओके, नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 10मा के छ हामीसँग, इन्टिग्रेसन 1 बाई एक्सको पावर 4 माइनस 1 dx। Okay, यो क्वेसन अलि इम्पोर्टेन्ट। यसलाई हामीले एक्सको पावर 4 माइनस 1लाई के भन्न पाइयो, यो भने त एक्स स्क्वायरको स्क्वायर माइनस 1को स्क्वायर भन्न पाइयो। यो भनेको x square minus 1 x square plus 1 भन्न पाइयो। यो भनेको त यो एक्स स्क्वायर माइनस 1को स्क्वायर भने फेरि के हो, x minus 1 x plus 1 x square plus 1 यस्तो फर्म पो आयो। भनेपछि यसलाई हामी के गरौँ, लेट के हुने भयो हामीसँग 1 whole by x minus 1 x plus 1 x square plus 1 यस्तो फर्ममा आयो हो। ओके, त्यसपछि अब यो र यो त सिङ्गल फर्म छ भनेपछि के गरौँ, a by x plus 1 plus b by x minus 1 plus, अब यहाँ त भित्र स्क्वायर छ भने भित्र स्क्वायर भएपछि के त cx plus b by के त एक्स स्क्वायर प्लस 1 हुने भयो। यसरी हामी के गर्छौँ, फर्म बनाउँछौँ हो। अब त्यसपछि एलसिएम लिउँ, एलसिएम लिने हो भने के हुने भयो त 1 by x minus 1 x plus 1 x square plus 1, अनि यहाँनिर पुरै एलसिएम लिने हो भने के भयो त हामीसँग x plus 1 x minus 1 x square plus 1 होइन। यहाँ के भयो, एमा एक्स प्लस 1 चाहिएन, एक्स माइनस 1 र यो फर्म चाहियो भनेपछि एक्स माइनस 1 अनि एक्स स्क्वायर प्लस 1 यो फर्म भयो, प्लस बीमा एक्स माइनस 1 बाहेक भनेपछि एक्स प्लस 1 एक्स प्लस 1 अनि फेरि के भयो त एक्स स्क्वायर प्लस 1 भयो है। अब plus cx plus d, cx plus d, cx plus डीमा कुन फर्ममा आउने भयो, अब यो आएन भनेपछि x plus 1 x minus 1 यस्तो फर्म भन्थ्यो हामीले। यो र यो क्यान्सल गरिदिने हो भने 1 इक्वल टु कति भयो हामीलाई, 1 equal to a x minus 1 x square plus 1 plus b x plus 1 x square plus 1 plus cx plus d x plus 1 x minus 1 यो फर्म आयो हामीलाई। भनेपछि अब when value कति राखौँ हामीले, एउटा भ्यालु एक्स इक्वल टु 1 राख्दै भइहाल्यो होइन, जिरो बनाउनलाई x equal to 1 term zero बनाउनु त हो होइन, 1 राखिदिने हो भने के भयो त 1 इक्वल टु यो पुरै यहाँ त जिरो भएपछि यो जिरो इन्टु समथिङ गर्दा के हुन्छ, जिरो भइहाल्यो। ओके, अब यसमा हामीले 1 राखेको भनेपछि यसमा के हुने भयो त बी भनेपछि 1 प्लस 1 प्लस 1 2 2 1को स्क्वायर प्लस 1 भनेको नि 2 बी। यसमा हामीले 1 राखेपछि यो जिरो भयो, यसले सबैलाई जिरो बनाउँछ, प्लस जिरो, यो भनेको कति आयो त 4 बी इक्वल टु 1। त्यसपछि बी इक्वल टु कति आयो 1 बाई 4, बीको भ्यालु कति हामीलाई 1 बाई 4 आयो। ओके, when अब कति राखौँ अर्को, अब यहाँ राखौँ नि एक्स इक्वल टु प्लस 1 छ होइन, के अरे एक्स प्लस 1 भनेको छ, कति राख्यो भने जिरो हुन्छ यो minus 1, x equal to minus 1, minus 1 राखिदिने हो भने 1 इक्वल टु माइनस 1 माइनस 1 भनेपछि माइनस 2 माइनस 2 माइनस 1को स्क्वायर भने प्लस 1 डट 2 2 ए होइन। अब यहाँ माइनस 1 राखेपछि त यो पुरै यसले जिरो बनायो, जिरो इन्टु समथिङ जिरो हुने भयो होइन, यो पनि जिरो हुन्छ, जिरो इन्टु समथिङ जिरो हुने भयो। त्यसो भने के भयो त यो माइनस 4 ए इक्वल टु 1, त्यसो भने ए को भ्यालु कति आयो माइनस 1 बाई 4, ए को भ्यालु चाहिँ कति माइनस 1 बाई 4 आयो, बीको भ्यालु 1 बाई 4, ए को भ्यालु माइनस 1 बाई 4। ओके, अब हामीलाई फेरि चाहियो सी र डीको भ्यालु त छैन हामीसँग, अब हामीलाई यहाँ भ्यालु सब्स्टिट्युट गर्ने कुरै सक्यो होइन, कति राख्ने भनेर, त्यही भएर अब हामीले ऱ्यान्डमली के राख्दै जाउँ, जिरोबाट राख्दै जाउँ भनेको छ। एक्स इक्वल टु 0, ल जिरो राखिदिने भने यो 1 भयो, equal to 0 minus 1 minus minus 1 dot 0 plus 1 1 a है। अब यसमा जाउँ, 0 1 डट 1 भयो, 1 डट 1 बी प्लस यो 0 राख्दा 0 सी भयो, 0 प्लस डी होइन, डी है, 0 प्लस डी अनि यो 1 डट माइनस 1। ओके, त्यसो भने के आयो हामीलाई? माइनस ए प्लस बी, यो पनि माइनस 1 आयो भने चाहिँ minus D equal to 1 आयो होइन। त्यसो भने अब हामीलाई के हो त? माइनस ए भनेको कति? Minus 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 1 by 4, B भनेको 1 by 4 minus D equal to 1 होइन। अब त्यो वानलाई यता कटाइदिने, माइनस माइनस यो चाहिँ माइनस माइनस प्लस भयो है, minus minus plus 1 by 4 plus 1 by 4, यो डीलाई उता कटाइदिउँ, वानलाई यता, minus 1 equal to D. 4 LCM लिने भने 4 1 plus 1 2, 2 minus 4 भनेपछि minus 2, minus 2 by 4 भनेपछि D equal to minus 1 by 2। डीको value कति आयो? माइनस 1 बाई 2 आयो। अब हामीले कति राख्नु पऱ्यो भ्यालु फेरि? वेन यहाँ माथि गरेँ त मैले, वेन कति राख्नु पऱ्यो त हामीले भन्दाखेरि 0 राखियो, 1 यहाँ आइसकेको छ, माइनस 1 पनि आइसकेको छ, भनेपछि रिपिट चाहिँ हुनु भएन। भनेपछि अब हामीले 0 भयो, 1 भयो, अब 2 राखिदिउँ न, ल 2 राखिदिउँ। When x equal to 2, 2 राख्ने हो भने 1 इक्वल टु, हेरौँ है त, 1 इक्वल टु यहाँनिर 2 राखिदिउँ एक्सको ठाउँमा, ए 2 माइनस 1 1 होइन, टूको स्क्वायर प्लस 1 भनेको 5 होइन, plus B 2 plus 1 3, अनि एक्स स्क्वायर भनेको टूको स्क्वायर भनेपछि 5 प्लस अब 2 सी प्लस डी डट कति भयो त? 2 भनेको 3 डट 1। ल, 1 equal to 5 a plus 15 b, अब यो थ्रीले मल्टिप्लाई गर्दा 6 सी प्लस थ्रीले मल्टिप्लाई गर्दा 3 डी। ओके, त्यसरी अब हामीले भ्यालु राखौँ। 1 इक्वल टु 5, एको ठाउँमा कति छ हामीसँग? एको भ्यालु minus 1 by 4 plus 15, बीको भ्यालु कति आउँछ? 1 बाई 4, सीको भ्यालु थाहा छैन हामीलाई, 6 सी, डीको भ्यालु 3, डी भनेको माइनस 1 बाई 2। अब यो क्यालकुलेसन गर्नुहोस् भनेपछि सीको भ्यालु कति आउँछ हामीसँग? सीको भ्यालु हामीलाई कति आउँछ? सीको भ्यालु 0 आउँछ है। ओके, त्यसो भने के के आयो त भ्यालुहरू हेर्नुहोस् त, भ्यालु के के आयो त हामीलाई? ए को भ्यालु हामीलाई माइनस 1 बाई 4 आयो, बीको भ्यालु 1 बाई 4 आयो, सीको भ्यालु कति आयो? सीको भ्यालु 0 आयो, डीको भ्यालु माइनस 1 बाई 2 आयो। भनेपछि त अब now होइन, हामीले त्यो इन्टिग्रेसनमा ल राखिदिउँ, 1 बाई के त एक्सको पावर 4 माइनस 1 डिएक्स भनेको त अब हाम्रो कस्तो फर्म त? ए बाई कस्तो फर्म त हेरौँ त। Okay, a by x plus 1 भनेपछि एको ठाउँमा कति राख्नु पऱ्यो हामीले? ए बाई भनेपछि minus 1 by 4 dx by x plus 1। अब बी बाई बी भनेको छ 1 by 4 dx by x minus 1। Cx plus d थियो, सिएक्स भनेको 0 डट एक्स प्लस डी भनेको minus 1 by 2 whole by के थियो? बाई के थियो? X square plus 1, x square plus 1 dx। Okay, यसलाई मिलाइदिउँ, माइनस 1 बाई 4 अगाडि लेखिदिउँ, 1 by x plus 1 dx हुने भयो, 1 by 4 integrations 1 by x minus 1 dx हुने भयो। यसमा पनि माइनस 1 बाई 2 अगाडि लेखिदिउँ होइन, माइनस 1 बाई 2 अगाडि लेखिदियो भने minus 1 by 2 integrations 1 by x square plus 1 dx हुने भयो। ओके, माइनस 1 बाई 4 यो भनेको log x plus 1, 1 by 4 log के भयो त? X minus 1, minus 1 by 2 भनेपछि यो त केमा गयो? A square plus x square भनेपछि 1 by a, 1 by a tan inverse of होइन x by a plus c। Okay, यो दुइटामा 1 बाई 4 कमन तान्दैन भने प्लस वान अगाडि लेखेँ, माइनस वान पछाडि लेख्छु है त। भनेपछि ln x minus 1 minus ln x plus 1 minus 1 by 2 tan inverse x plus c हो। त्यसो भने के हुनु पाइदियो भनेको 1 by 4 लग थर्ड प्रोपर्टी लगको भनेपछि के त x minus 1 by x plus 1 minus 1 by 2 tan inverse of x plus c। Okay, यसरी हामी के गर्छौँ, यो क्वेसनको सोलुसन आउने भयो। र यो क्वेसन चाहिँ हामीलाई एनइबीको मोडल सेटमा पनि राखेको क्वेसन हो, त्यो भएर यसलाई दुई तिनचोटि हजुरहरूले प्र्याक्टिस गर्नु होला। ओके, क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 मा के छ, अब हामीलाई x power 4 minus 2x square minus 15 भनेर भनेको छ। अब यसलाई हामीले फर्ममा बनाऊँ, एक्सको power 4 minus 2x square minus 15 भनेर चाहिँ के हो त, यसलाई फ्याक्टराइज गरिदिने हो भने एक्सको पावर 4 माइनस मल्टिप्लाई गर्दा कति 15, माइनस गर्दा कति 2, भनेपछि 5 minus 3 x square minus 15 हुने भयो हो। त्यसपछि के हुने भयो त, यो भनेको एक्सको power 4 minus 5 x square plus 3 x square minus 15, यो भनेको एक्स स्क्वायर तानिदिने हो भने x square minus 5 plus 3 x square minus 5, यो भनेको एक्स स्क्वायर प्लस 3 अर्को आयो कस्तो एक्स स्क्वायर माइनस 5, यस्तो फर्म बन्यो। भनेपछि लेट के भयो त हामीसँग x square whole by x square plus 3, त्यस पछाडि एक्स स्क्वायर माइनस 5, यस्तो फर्म भयो हैन। ओके, त्यसो भने के भयो त हामीलाई यहाँ भित्र नि स्क्वायर आयो, भित्र नि स्क्वायर आयो भनेपछि एएक्स प्लस बी को मुनि एक्स स्क्वायर प्लस 3 हो। त्यसपछि अर्को के आयो त सिएक्स प्लस डी को मुनि कति आयो एक्स स्क्वायर माइनस 5 आयो। ल यसलाई एलसिएम लिउँ भनेपछि x square equal to x square minus 5 ax plus b plus cx plus d x square plus 3 हुने भयो। ओके, अब यसलाई हामीले वेन गरे पनि भयो अथवा के हो त इक्वेटिङ गरेर गर्दा पनि हुन्छ। तर यसमा चाहिँ अब डाइरेक्टली भ्यालु यहाँनिर ठ्याक्कै थाहा नभएको भएर डाइरेक्टली भ्यालु राख्दाखेरि दुई तिनवटा इक्वेसन बन्छ है, अलिक दुःख पाइन्छ। त्यो भएर यसलाई इक्वेट गर्दाखेरि चाहिँ के हुन्छ, सहिलो हुन्छ होइन। इक्वेटिङ गर्ने हो भने एक्स स्क्वायर भयो, यसले यसलाई भित्र मल्टिप्लाई गरौँ है त, यसले यसलाई मल्टिप्लाई गर्दा एएक्स क्युब भयो, यसले यसलाई मल्टिप्लाई गर्दा बिएक्स स्क्वायर, यसले यसलाई मल्टिप्लाई गर्दा minus 5 ax minus 5 b, यो सिएक्स र एक्स स्क्वायर भनेपछि सिएक्स क्युब अनि plus 3 cx plus dx square plus 3 d हुने भयो। अब यहाँ क्युबको फर्म छ, एउटा क्युबको फर्म छ, एक्स क्युब सी क्युब भन्ने छ होइन। क्युबको फर्मलाई एक ठाउँ लेखौँ, एक्स स्क्वायर क्युबको फर्मलाई लेख्ने भने a plus c x cube, अर्को स्क्वायरको फर्म यो बिएक्स स्क्वायर भन्ने छ होइन, अर्को डिएक्स स्क्वायर भन्ने डिएक्स स्क्वायर भन्ने छ, plus b plus d x square. अब एक्सको फर्म यहाँ छ है माइनस 5 भनेपछि कति plus minus 5 a plus 3 cx। अब कन्सट्यान्ट फर्म लेखौँ, एउटा कन्सट्यान्ट फर्म भयो, एउटा कन्सट्यान्ट भयो भनेपछि minus 5 b plus 3 d। Okay, equating like term we get के हुने भयो त? अब यहाँ त एक्स स्क्वायर भन्ने टर्म मात्र छ, एक्स क्युबसँग एक्स क्युब भन्ने टर्म छैन भनेपछि के त जिरो हुने भयो होइन। 0 equal to a plus c हुने भयो, यो भनेको a equal to minus c होइन, एउटा यो केस भयो 1 मान्नु यसलाई होइन। नेक्स्टमा अब यसको चाहिँ एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ भनेपछि यसको अगाडि 1 छ, 1 इक्वल टु बी plus d होइन, b plus d equal to 1, यसलाई इक्वेसन 2 मानिदिउँ हो। त्यसो हो भने अर्को नेक्स्टमा हेरौँ त माइनस 5 a plus 3 c, यसको नि यहाँनिर एक्स भन्ने टर्म छ त छैन भनेपछि के भयो त 0 भयो। भनेपछि अब ए को ठाउँमा त माइनस सी राख्न पाइन्छ नि होइन, 5 minus c plus 3 c equal to 0, therefore यो भने त कति आयो minus 5 c minus 2 c भनेपछि minus 2 c equal to 0 भनेपछि सी इक्वल टु 0 भइहाल्यो यहाँबाट हो। अब त्यसै गरी फेरि हामी जाउँ अर्कोसँग इक्वल गरौँ, minus 5 b plus 3 d equal to पनि यहाँ पनि के त कन्सट्यान्ट टर्म छैन, सो 0। त्यसो भने के भयो यहाँ बी र डीको ठाउँमा पनि भ्यालु राख्न मिल्यो मिलेन, यसलाई हामीले इक्वेसन 3 गरौँ। इक्वेसन 2 र 3 त यदि हामीले काम गरिदिने हो भने इक्वेसन 2बाट बी भने त के गर्नु पाइन्छ त 1 माइनस डी गर्न पाइन्छ। यहाँनिर इक्वेसन 2बाट बी भनेको त 1 माइनस डी हो, भनेपछि माइनस फाइभ बी भनेको 1 minus d plus 3 d equal to 0 है। यो भने minus 5 plus 5 d plus 3 d equal to 0, minus 5 जाँदा प्लस फाइभ हुन्छ, 8 d equal to 5, therefore d equal to कति आयो त? 5 बाई 8 आयो। डी इक्वल टु कति आयो? 5 बाई 8 आयो है। अब हामी जाउँ फेरि बीमा, बी निकाल्नु पऱ्यो हामीलाई। अब ए सीको भ्यालु भइहाल्यो, डीको भ्यालु भयो। अब डीको भ्यालु भएपछि इक्वेसन टूमै जाउँ। फ्रम टूमा, इक्वेसन टूमा जाने भने b plus d equal to 1 होइन। अब बी भइहाल्यो, डी भनेको 5 by 8 equal to 1, त्यसो भने b equal to 1 minus 5 by 8 भनेपछि 8 माइनस फाइभ भनेपछि बी इक्वल टु कति भयो त्यसो भने 3 by 8, b equal to 3 by 8 आयो। ओके, भनेपछि सी पनि भयो, बी पनि भयो, डी पनि भयो। अब हामीलाई के चाहियो? ए चाहियो। ए भनेपछि त फ्रम वानमा जाउँ, वानमा जाने भने a equal to minus c, minus c, c भनेको चाहिँ हामीसँग जिरो भनेपछि जिरो। देयरफोर त्यसो भने के रहेछ त हामीसँग भ्यालुहरू? ए भनेको नि जिरो रहेछ, बी भनेको कति रहेछ? 3 बाई 8 रहेछ होइन, सी भनेको जिरो रहेछ, डी भनेको नि कति रहेछ हामीसँग? 5 बाई 8 रहेछ। ओके, त्यसो भने अब हामी जाउँ कुन यो फ्रम स्टारमा जाउँ। ओके, स्टारमा के छ हामीसँग? इन्टिग्रेसन्स एक्स स्क्वायर बाई एक्सको power 4 minus 2 x square minus 15 dx भनेपछि इन्टिग्रेसन्स के हो हामीसँग? के छ हामीसँग फर्म? एएक्स प्लस बी भनेपछि ए को भ्यालु जिरो, बीको भ्यालु 3 by 8, 3 by 8, okay 3 by 8, b भने 0 प्लस 3 बाई 8 बाई कति हुनु पऱ्यो हामीलाई? By x square plus 3 भनेपछि x square plus 3 dx plus फेरि हामी जाउँ है त अर्को सिएक्स प्लस डी, सी भनेको पनि जिरो छ, जिरो प्लस डी भने 5 by 8, 0 plus 5 by 8, 0 plus 5 by 8 whole by कति हुनु पऱ्यो हामीलाई? X square minus 5, x square minus 5 dx। Okay, त्यसो भने अब 3 बाई 8 अगाडि तान्दिउँ, 3 बाई 8 अगाडि तानिदिने भने वान बाई यो त एक्स स्क्वायर प्लस रुट थ्रीको स्क्वायर बनाइदिउँ नि त, फर्मुलामा जान्छ। यहाँबाट नि 5 बाई 8 कमन तानिदिने भने integrations one by x square minus root फाइभको स्क्वायर गराइदिउँ डिएक्स। ओके, त्यसो भने अब हामीलाई दुईवटा फर्मुला भयो, एउटा integration dx by x square plus a square, यो भनेको one by a tan inverse of x by a plus c हुने भयो। अर्को हामीलाई फर्मुला कुनमा जाने भयो त? Dx by x square minus a square, यो भनेको त वान बाई टू ए लग के भयो त? X minus a by x plus a plus सीमा गयो। ओके, त्यसो भने 3 by 8 one by a, one by a भनेको रुट थ्री होइन, tan inverse of x by root three plus 5 by 8 one by two a, a भनेको चाहिँ हामीसँग रुट अन्डर फाइभ, त्यस पनि लग एक्स प्लस माइनस ए भनेपछि के त? X minus root under five by x plus a भनेपछि x plus root under five plus c। Okay, अब यो भनेको थ्री मात्र भने दुईवटा रुट अन्डर थ्री हो, अनि एउटा रुट अन्डर थ्री र एउटा रुट अन्डर थ्री क्यान्सल भयो भनेपछि root under 3 by 8 tan inverse of x by root under three, यो पनि फाइभ भनेको दुईवटा रुट अन्डर हो होइन, भनेपछि रुट अन्डर फाइभ बच्यो एउटा, भनेपछि कति? 16 log x minus root under five by x plus root under five plus c। Okay, यसरी चाहिँ हामी के गर्छौँ? सोल्युसन निकाल्छौँ। ओके, नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12मा के छ हामीसँग? एक्स क्युब होल बाईमा टु एक्सको power 4 minus 3 x square minus 5 dx। Okay, त्यसो भने अब यहाँ एक्सको पावर फोर माथि एक्सको पावर क्युब छ भनेपछि मैले लेट के गरिदिएँ भने x square equal to t let गरेँ भने के होला, कस्तो फर्म बन्ला त हेर्नु त। यसलाई डेरिभेटिभ गरौँ, two x equal to dt by dx बन्ला होइन। यो भनेको two x dx equal to dt, अथवा त्यस भने के त एक्स डिएक्स इक्वल टु त के भन्नु पायो? One by two dt भन्न पाइयो हो। त्यसो भने त्यो आईमा लगेर राखिदिउँ त, हामीले आईमा लगेर राखिदिने भने के भन्ने भयो त्यसो भने एक्स क्युब भनेको त एक्स क्युब डिएक्स बाई के छ हामीसँग 2 एक्सको power 4 minus 3 x square minus 5। यसमा लगेर राख्यो भने त एक्स क्युब भनेको त एक्स स्क्वायर भनेको एउटा टी भयो, यसलाई यस्तो भन्न पाइन्छ नि, x square dot x dx भन्न पाइयो नि एक्स क्युबलाई होइन। भनेपछि एक्स डिएक्स भनेको चाहिँ 1 बाई 2 dt, अनि एक्स स्क्वायर भनेको चाहिँ टी भन्न पाइयो। त्यसो भने t dot 1 by 2 dt भन्न पाइयो होल बाईमा यो भनेको त टू टीको square minus 3 t minus 5 भन्न पाइयो। ओके, त्यसो भने अब यसलाई 1 बाई 2 अगाडि लेखिदिने भयो भने त इन्टिग्रेसन के हो त टी डिटी होल बाईमा 2 t square minus 3 t minus 5 भन्न पाइयो यसरी हो। अब त्यसरी अब त्यसलाई हामीले पार्सियल फ्र्याक्सन गर्न सजिलो हुन्छ नि त, त्यही भएर लेट त्यसमा नै के हुने भयो त इन्टिग्रेसन भनेपछि t by 2 t square minus 3 t minus 5 equal to त यो भने त यो फर्म भने त कस्तो हो त एउटा टी प्लस वान, यो भनेको t plus one t plus one 2 t minus 5 भयो। यसलाई फ्याक्टराइज गर्ने भने मल्टिप्लाई गर्दा 10 हुनु पऱ्यो, माइनस गर्दाखेरि कति हुनु पऱ्यो 3 हुनु पऱ्यो। भनेपछि 5 माइनस 2 गर्नु, t plus one 2 t minus 5 आउँछ। भनेपछि a by t plus one plus b by 2 t minus 5 हुने भयो। अब यसमा त एलसिएम लिने भने त कति आउने भयो t equal to 2 t minus 5 a plus t plus one b हुने भयो हो। वेन त्यसो भने अब हामीले कति राख्नु पऱ्यो t equal to minus one, t equal to minus one राख्यो भने minus one equal to minus two minus five a plus यो त जिरो हुने भयो भनेपछि माइनस सेभेन भनेपछि 1 by 7 a equal to 1 by 7 आयो। एको भ्यालु कति आयो 1 बाई 7। अब बीको भ्यालु निकाल्नु पऱ्यो वेन अब यहाँनिर टी कति राख्नु पऱ्यो 5 बाई 2 राख्नु पऱ्यो होइन। T equal to 5 by 2 भनेपछि 5 बाई 2 इक्वल टु यो पुरै पार्ट त जिरो डट ए भइहाल्यो, 5 by 2 plus one b हुने भयो। यो भनेपछि टू एलसिएम लिने भने कति हुन्छ 7 बाई 2 हुन्छ, टू टू क्यान्सल हुन्छ भनेपछि 5 by 7, therefore b equal to 5 by 7 हो। त्यसो भने नाउ अब हामीले त्यसो भने के गरौँ त्यसमा ल राखिदिउँ t by 2 t square minus 3 t minus 5 भने त ए भनेको कति रहेछ हामीसँग ए भनेको त 1 बाई 7 रहेछ whole by t plus one, b भनेको कति रहेछ 5 बाई 7 रहेछ टू टी माइनस 5 हुने भयो। यदि अब यसलाई इन्टिग्रेसन गरिदिने भने त इन्टिग्रेसन्स के भयो हामीसँग त यही फर्म हो होइन। Integrations x cube dx by two एक्सको power 4 minus 3 x square minus 5 भने त के भन्नु पायो त अब यहाँनिर 1 बाई 2 छँदैछ हाम्रो, यो 1 बाई 2 लेखेको छैन, 1 बाई 2 इन्टिग्रेसन अब 1 बाई 7 एउटा 1 बाई 7 भयो integration 1 by 7 1 by t plus one भयो अनि यसलाई फेरि plus 5 by 7 1 by 2 t minus 5 dt हुने भयो। ओके, त्यसो भने अब यसको इन्टिग्रेसन त 1 बाई 2, यसको इन्टिग्रेसन त यसले भित्र 1 बाई 2ले मल्टिप्लाई कर्ली ब्राकेट लेखौँ भनेपछि 1 बाई 7 यो भनेको चाहिँ लग टी प्लस वान भयो। त्यसपछि हामीलाई के हो त 5 बाई 7 यो भनेको log ln of 2 t minus 5 भयो तर होल बाई 2 झर्ने भयो किन प्लस सी, किनभने यसको अगाडि भेरिएबलको अगाडि के छ कोएफिसिएन्ट 2 छ होइन। ओके, अब बच्चो त्यसमा कति यसले भित्र मल्टिप्लाई गरिदिने 1 बाई 14 हुन्छ अनि यसले भित्र मल्टिप्लाई गर्यो भने 5 बाई 14 भयो इन्टु 2 भनेपछि 28, 5 बाई 28 हुने भयो। भनेपछि कति हुने भयो देयरफोर त्यसो भने के भयो त 1 by 14 log t plus one plus 5 by 14 1 by 2 log 2 t minus 5 plus c। Okay, 1 by 14 log t भनेको छ हामीसँग x square, x square plus one 5 by 28 log 2 x square minus 5 plus c। Okay, यसरी हामी के गर्छौँ सल्भ गर्छौँ। ओके, यो क्वेसनलाई हेरौँ है त। यो क्वेसनमा के छ हामीसँग भन्दाखेरि x square by x square plus a square x square plus b square भनेर दिएको छ। अब यो हामीलाई जेनरल फर्ममा दिएको छ, A square b square आएको छ, भ्यालु निकाल्न अलिक गाह्रो होला। त्यही भएर हामीले यस्तो खालको क्वेसन अगाडि आउँदाखेरि पनि हामीले डाइरेक्ट पार्सियल फ्र्याक्सन गर्न खोजेका थियौँ, डाइरेक्ट पार्सियल फ्र्याक्सनमा मिलेको पनि थियो है। त्यही भएर यसलाई पनि हामी के गरौँ, डाइरेक्ट पार्सियल फ्र्याक्सन गर्न खोजौँ। डाइरेक्ट गर्दाखेरि अब यहाँनिर हामीलाई माथि न्युमिनेटरमा एक्स स्क्वायर चाहिएको छ होइन, अब डिनोमिनेटर त ए भइहाल्यो। भनेपछि अब हामीले एकतालि माइनस गरेर हेरेको थियौँ, 1 by x square plus a square minus 1 by x square plus b square गरेको थियौँ। माइनस प्लस गरेर चेक गर्ने होला, चेक गर्नु होला। ओके, त्यसो भने के हुने भयो त? X square plus b square minus x square minus a square whole by x square plus a square होइन, x square plus b square। यो र यो क्यान्सल भयो भने चाहिँ हामीलाई त अब एक्स स्क्वायर चाहिएको थियो, ए स्क्वायर बी स्क्वायरमा आइदियो, कुरा मिलेन हामीलाई है। अब हामीले प्लस राख्यो भने के होला? प्लस राख्दाखेरि के हुन्छ? दुइटै आउँछ। प्लस राखिदियो भने यतातिर प्लस हुन्छ, यो पनि प्लस हुन्छ, यो पनि प्लस हुन्छ, भनेपछि two x square plus a square plus b square हुन्छ। त्यो पनि मिलेन, हामीलाई सिर्फ एक्स स्क्वायर मात्र चाहिएको छ। त्यही भएर अर्को हेरौँ, ए स्क्वायर बाई मैले x square plus a square राखेँ अनि माइनस बी स्क्वायर बाई के गरेँ? X square plus b square राखेँ। अब यसले यता क्रस गर्ने भने a square x square plus a square b square, उता जाँदाखेरि minus b square x square minus a square b square by के भयो हामीलाई? X square plus a square x square minus के अरे प्लस बी स्क्वायर। यो र यो के भयो? क्यान्सल भयो। भनेपछि यो दुइटामा कमन के आयो? एक्स स्क्वायर आयो, a square minus b square whole by x square plus a square अनि x square plus b square, यस्तो फर्म आइदियो। अब हामीलाई एक्स स्क्वायर त आयो, तर यो कन्सट्यान्ट टर्म आयो, कन्सट्यान्ट टर्म त हामीले थप्न मिलिहाल्यो। भनेपछि के गरिदियो हामीले? One by a square minus b square गर्दा यो कन्सट्यान्ट टर्म पनि त हट्यो नि हामीलाई होइन। ओके, त्यसो भने इन्टिग्रेसन्स, त्यसो भने के भन्नु पायो त? A square by x square plus a square dx होइन, अब minus integrations b square by x square plus b square dx हुने भयो। ओके, यो त डाइरेक्ट फर्मुलामा गइरहेको छ हामीलाई, one by a square minus b square। यो भनेको के हो त? त्यसो भने ए स्क्वायर कमन तानिदिउँ, ए स्क्वायर अगाडि भइहाल्यो। यो भनेको त इन्टिग्रेसन के हो त? Dx by x square plus a square गयो भनेपछि one by a tan inverse of के हो त? एक्स बाई ए हुने भयो। यो पनि के त? Minus b square one by b tan inverse of के हो त? X by b plus c। Okay, त्यसरी one by a square minus b square होइन, यो ए ए क्यान्सल गरिदियो भने के हुने भयो त हामीलाई? A tan inverse of x by a, b b cancel गरिदिने भने के हो त? बी टेन इन्भर्स अफ के हो त? X by B. Solution हाम्रो यति भयो। यो डाइरेक्ट पार्सियल फ्र्याक्सन गर्न खोज्ने, ए स्क्वायर बी स्क्वायर आयो भने चाहिँ हामीलाई के त इक्वेट गर्नलाई अलिक गाह्रो हुन्छ। त्यही भएर यस्तो फर्म आयो भने एकचोटि हामीले डाइरेक्टली पार्सियल फ्र्याक्सन हेरेर अब ठ्याक्कै कस्तो फर्म बन्छ त हामीलाई थाहा हुँदैन, तैपनि एकचोटि ऱ्यान्डमली चेक गर्दै जाने, कुन फर्मसँग मिल्छ ठ्याक्क त्यो फर्म बनाएर के गर्ने, सब्स्टिट्युट गरिदिने है त। ओके, नेक्स्ट क्वेसन हेरौँ। Question number 14, integrations x cube dx whole by x square plus a square x square plus b square। यो पनि सेम फर्ममा आयो हामीलाई, x square plus a square x square plus b, तर क्युब चाहिएको छ हामीलाई भने चाहिँ अब पार्सियल फ्र्याक्सन अहिलेको जस्तो गरेर क्युब ल्याउनु त पोसिबल छैन हामीलाई। हेरौँ है, क्युब ल्याउनलाई पोसिबल छैन, हामीलाई एक्स स्क्वायरै आउने हो टर्म माथि। त्यही भएर अब यसलाई हामीले के गर्नु पऱ्यो? लेट गर्नु पऱ्यो। कति लेट गर्नु पऱ्यो? Let x square equal to t भनेपछि यसको डेरिभेटिभ गर्ने भने के हुने भयो त? Two x dx equal to dt। यो भने के भन्न पाइयो? X dx equal to 1 by 2 dt हुने भयो। ओके, देयरफोर त्यसो भने आईमा त के छ हामीसँग? X cube dx whole by x square plus a square होइन, x square plus b square हुने भयो। अब यो एक्स क्युब भने त x square dot x dx हो नि त होइन, एक्स डिएक्समा त 1 बाई 2 dt राख्न पाइयो। त्यही भएर एक्स स्क्वायर भनेको त टी छ भनेपछि के भन्नु पायो त? T 1 by 2 dt by x square भनेको त t plus a square t plus b square, यस्तो फर्ममा आयो। अब यसलाई मिलाइदिने हो भने त 1 बाई 2 अगाडि राखिदिउँ, इन्टिग्रेसन टी डिटी होल बाईमा t plus a square t plus b square, यो फर्ममा आयो। ओके, अब लेट गरौँ। लेट टी बाई के भयो हामीसँग? टी प्लस ए स्क्वायर अनि टी प्लस बी स्क्वायर भनेपछि अब दुईवटा फर्म आयो भनेपछि a by T plus a square हुने भयो, b by t plus b square हुने भयो। अब किन यहाँनिर एएक्स प्लस बी आएन? कन्सट्यान्टमा स्क्वायर आएको है, भेरिएबलमा स्क्वायर आएको होइन। ओके, एलसिएम लियौँ, बच्छ कति हामीसँग? T equal to a t plus b square हुने भयो, b t plus a square हुने भयो। ओके, त्यसो भने अब हामीले कति राख्न पर्ने भयो टीको भ्यालु? When टीको भ्यालु कति राख्ने भयो हामीलाई? माइनस बी स्क्वायर राख्न पर्ने भयो। Minus b square, minus b square राखिदिने भने त minus b square equal to यो पुरै के भयो? जिरो भइहाल्यो, जिरो डट ए होइन, प्लस यो भनेको त b minus b square plus a square हो। देयरफोर त्यसो भने बी भने त के भन्न पाएँ त? बी भनेको के भयो? Minus b square by minus b square by b square by के भन्नु? Minus b square plus a square. अब माइनस कमन तानिदिने भने त के भयो त? B square minus a square हुन्छ नि होइन? अथवा यसलाई यस्तो भन्न पनि पाइयो, माइनस बी स्क्वायर बाई अगाडि लेखिदिने भने के त? A square minus b square, यति लेख्यो। वेन फेरि टी इक्वल टु कति राख्नु पऱ्यो अर्कोचोटि हामीलाई? माइनस के त? A square, minus a square भनेपछि minus a square equal to a minus a square plus b square, पछाडिको पार्ट त पुरै जेरो भइहाल्यो होइन। देयरफोर ए भने कति भन्न पाएँ त? त्यसो भने minus a square by minus a square plus b square हो। त्यसो भने के हुने भयो त? माइनस कमन लिँदैन नि सर, माइनस कमन लिइदिने भने के हो त? माइनस माइनस उडिहाल्यो, a square minus b square भयो। यो सेम फर्म बनाउनु खोजेँ है, अरू केही पनि होइन, सेम फर्म बनाउनु खोजेको हामीले। ओके, त्यसो भने ए भनेको कति रहेछ हामीसँग? A square by a square minus b square रहेछ। बी भनेको कति छ? Minus b square by a square minus b square रहेछ। अब हामीले लगेर कुनमा यो स्टार भन्ने इक्वेसनमा लगेर के गरिदिउँ? सब्स्टिट्युट गरिदिउँ। ओके, त्यसो भने हामीलाई के बचेको थियो हामीसँग? एक्स क्युब डिएक्स होल बाईमा x square plus a square x square plus b square dx भनेको हामीले के भनेको थियौँ? हामीले के भनेको थियौँ त? टी भनेको थियौँ होइन। टी डिटी होल बाई के भनेको थियो? T plus a square t plus b square, 1/2 पनि थियो हामीसँग, 1/2। ओके, यसको फर्म हामीले के बनाएको थियौँ? ए बाई होइन, 1/2 curly bracket a by a भनेको कति आयो हामीलाई? त्यसो भने ए भनेको a square by a square minus b square dt by के आयो हामीसँग? T plus t plus a square plus अब बी भनेको कति आएको थियो हामीसँग? बी भनेको हामीसँग minus b square by a square minus b square whole by t plus b square dt, यस्तो आएको थियो होइन। Okay, 1/2 curly bracket यो अगाडि लेख्थ्यौँ हामीले, a square by a square minus b square integrations 1 by t plus a square dt हुने भयो। ओके, माइनस फेरि के हो त? B square by a square minus b square integrations 1 by t plus b square dt हुने भयो। ओके, त्यसो भने अब के भयो त? 1/2, अब भेरिएबल मा त स्क्वायर छैन होइन, यो भनेपछि त अब यसको डेरिभेटिभ गर्दा त वानै आउँछ, भनेपछि a square by a square minus b square यो भनेको log t plus a square minus b square by a square minus b square log t plus b square plus c। भनेपछि अब 1 by a square minus b square common तानिदिउँ न, 1/2 a square minus b square common तानिदिने भने कति बच्यो हामीलाई? A square ln of t plus a square minus b square ln of के हो त? T plus b square plus c। Okay, हामीलाई चाहिने सोल्युसन के हो त? यही हो। ओके, नेक्स्ट क्वेसन्स 15 नम्बरको क्वेसन हेरौँ। Integrations dx whole by x minus वानको होल स्क्वायर एक्स माइनस टूको क्युब। ओके, अब यहाँ त स्क्वायर पुरै पार्टको स्क्वायर आयो, पुरै पार्टको क्युब आयो भनेपछि अब यसको पार्सियल फ्र्याक्सन त के छ? गाह्रो होला, पोसिबलै नहोला, किन यस्तो फर्म त हामीले निकाल्न जानेको छैनौँ। त्यसलाई त्यही भएर यसलाई हामीले के गरौँ? लेट गर्ने तरिकाले जाउँ। लेटलाई के कस्तो फर्ममा लग्ने त भन्दाखेरि मैले यस्तो लेखेँ, इन्टिग्रेसन्स डिएक्स होल बाईमा मैले के गरिदिएँ भने एक्स माइनस वानको power two by x minus टूको power two गरिदिएँ, अनि एक्स माइनस टूको पावर यहाँनिर फाइभ गरिदिएँ। किनभने अब किन त्यो गरेँ भने मैले यहाँ एक्स प्लस टूको पावर टू टू थपेँ के, एक्स माइनस टूको पावर टू पनि माथि थपेँ, अनि त्यो पावर थ्री प्लस टू गर्दा कति भयो? फाइभ भयो। कुरा उयो। अब यो अथवा यसलाई माथि लगेर माइनस गर्दाखेरि के त एक्स माइनस टूको पावर थ्री नै आइहाल्छ, केही फरक पर्दैन है। अब यसलाई मैले अझ मिलाइदिएँ, इन्टिग्रेसन्स डिएक्स बाई के गरेँ त x minus one by x minus टूको whole पावरमा टू गरिदिएँ, डट एक्स माइनस टूको पावर फाइभ गराइदिएँ होइन। ओके, भनेपछि मैले पुट यतिलाई पुट गरेँ, x minus one by x minus two equal to t। अब भनेपछि यो भनेको त के आयो त x minus one equal to t dot x minus two हुने भयो है। त्यसो भने अब यहाँबाट एक्स भनेको कति आउने भयो भन्दाखेरि यो टी डट एक्स भयो होइन, यो भनेको यसलाई अझ मल्टिप्लाई गरौँ, टु टी के अरे टी एक्स भयो माइनस टु टी भयो होइन। मलाई चाहिएको के हो एक्सको मात्र भ्यालु भनेपछि के त x equal to two t minus one by t minus one हुन्छ है। यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गरौँ, अनि यो एक्स उता लगेर एक्स कमन तानौँ, अनि कमन तानेपछि अनि बचेकोलाई लेखौँ, ठ्याक्कै x equal to two t minus one by t minus one आउँछ। ओके, अब यसलाई हामीले के गर्नु, लेट गरेको कुरा त हामीले के गर्नुपर्छ, डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गर्ने भने then dx by dt, अब यो त कुन रुलमा गयो, क्वोसेन्ट रुलमा गयो। क्वोसेन्ट रुलमा जाने भने त के हुने भयो त भीको स्क्वायर टी माइनस वानको स्क्वायर भनेपछि v same t minus one, derivative of u, u भनेपछि टू डट वान माइनस जिरो हुने भयो, माइनस अब u same two t minus one, derivative of के हो त भी भनेपछि वान माइनस जिरो हुने भयो। यो भने के भयो त टु टी माइनस टू, वानले मल्टिप्लाई गर्दा minus two t minus minus plus one by t minus वानको होल स्क्वायर। यो भनेको टु टी टु टी चैट भएपछि के त माइनस टू प्लस वान भनेको minus one by t minus वानको whole square, minus one by t minus वानको होल स्क्वायर। There four त्यसो भने के आयो त डिएक्स इक्वल टु त डिटीलाई उता कटाइदिउँ, भनेपछि minus one by t minus वानको होल स्क्वायर डिटी हुने भयो है त। ओके, त्यसो भने अब हामीलाई अहिले यहाँ एक्स माइनस टू भने के पनि चाहिन्छ, त्यही भएर एक्स माइनस टू पनि निकाल्नु हामीले। एक्स माइनस टू भने चाहिँ एक्स भने कति छ हामीसँग यहाँनिर छ नि त, एक्स भनेको कति हो त two t minus one by t minus one minus two, यसलाई एलसिएम लिनु, टी माइनस वान यो भनेको two t minus one minus टूले minus t minus minus plus two भयो, टु टी टु टी चैट यो भनेको कति आयो त माइनस वान प्लस टू भनेको वान बाई टी माइनस वान भनेपछि अब हामीले डाइरेक्टली एक्स माइनस टू भन्ने ठाउँमा के लेख्न पाइयो वान बाई टी माइनस वान लेख्न पाइन्छ। अब यो सबै कुरा लगेर कहाँ गएर सब्स्टिट्युट गरिदिउँ, यो इक्वेसनमा सब्स्टिट्युट गरिदिउँ होइन, डिएक्स बाई this भन्ने इक्वेसनमा सब्स्टिट्युट गरिदिउँ। ओके, अथवा टपको इक्वेसन लगेर सब्स्टिट्युट गरिदिए पनि हुन्छ, ल टपको इक्वेसन लगेर सब्स्टिट्युट गरे पनि हुन्छ। ओके, now त्यसो हो भने अब इन्टिग्रेसन्स डिएक्स भने त के भन्नु पायो अरे, डिएक्स भन्दा यो पुरै टर्म हो, पुरै term minus one by t minus वानको whole square dt whole by अब यो भनेको x minus one x minus two भनेको त टी भनेको छ भनेपछि टीको स्क्वायर एक्स माइनस टूको पावर फाइभ भनेपछि त एक्स माइनस टू भनेको त कति आएको छ हामीलाई one by one minus t, one by one minus one power five। अब यसलाई मिलाउनु पऱ्यो हामीले है, यसलाई मिलाउनु पऱ्यो, माइनस माइनस जस्तै भयो, यो पावर फाइभ भयो, यो उल्टेर माथि जान्छ होइन। ओके, ल अझै यसलाई मिलाउँ त। त्यसो भने त यसलाई चाहिँ यस्तो हुने भयो minus one by t minus वानको square whole by t square होइन बाई टी माइनस वानको पावर फाइभ, यो उल्टेर जाँदाखेरि टी माइनस वानको पावर फाइभ माथि जान्छ यसरी, भनेपछि यसलाई उल्टेर जाँदाखेरि माइनस टी माइनस वानको power five by t minus वानको power two dot t square dt जस्ता जस्तै डिटी हुने भयो है। त्यसमा पनि जाउँ त। त्यसो हो भने अब के आएको थियो हामीसँग, टी पावर फाइभ भनेपछि माइनस टू, माथि उक्लिँदाखेरि के त फाइभ माइनस टू थ्री हुन्छ, भनेपछि के त थ्री हुने भयो। टी माइनस वानको पावर थ्री माइनस चाहिँ टी माइनस वानको power three by T square dt हुने भयो, होइन? ओके, अब यसलाई हामीले फेरि के गर्यौँ, माइनस अगाडि तानिदिउँ, टीको पावर क्युबको टी माइनस वानको पावर क्युबको फर्मुला खोलिदिउँ भनेपछि के हुने भयो त यो भनेको T cube minus three T square plus three T minus one whole by T square dt। अब यसलाई स्प्लिट गरिदिउँ, टुक्राइदिउँ। Integration T cube minus T square भनेपछि टी मात्र भयो, minus three T square by T square भनेको त थ्री मात्र भयो, plus three T by T square भनेपछि बाई टी भयो, minus one by T square dt है। ओके, माइनस अगाडि राखिदियो। अब यसलाई इन्टिग्रेसन गरिदियो प्रत्येकलाई, टीको integration T square by two, थ्रीको integration dt भनेपछि थ्री टी भयो। अब थ्री वान बाई टीको इन्टिग्रेसन एलएन अफ टी, यो टी स्क्वायर माथि जान्छ भनेपछि के त टीको पावर माइनस वान माइनस टू हुन्छ, यो भनेको माइनस वान बाई भनेपछि माइनस वान बाई टी आउँछ, भनेपछि minus minus plus one by one by के आयो हामीलाई टी प्लस सी, यस्तो हुन्छ। यो माइनस छ अनि हामीलाई माथि उक्लिँदाखेरि के हुने भयो त टीको पावर माइनस टू भयो, यो भनेको त इन्टिग्रेसन गर्दा माइनस टीको power minus two plus one by minus two plus one हो, यो भने माइनस टीको power minus one by minus one होइन, यो भनेको वान बाई टी हुन्छ, प्लस वान बाई टी हुने भयो। अब हामीले के त यसले भित्र खोलिदिउँ, यसले भित्र खोलिदिने हो भने T square by two minus T square by two plus three T minus three ln of T minus one by T plus C हुने भयो। अब टी भनेको त के छ हामीसँग फेरि वान बाई टू, टी भनेको के भनेको थियो हामीले x minus one by x minus टूको whole स्क्वायरमा plus three x minus one by x minus two minus three ln x minus one by x minus two minus one by T भनेपछि one by x minus one by x minus two plus C। अब यसलाई उल्टाइदिउँ न माथि होइन, ल minus one by two x minus one by x minus टूको whole square plus three x minus one by x minus two minus three ln x minus one by x minus two, यसलाई उल्टाइदिने भने माइनस के हो त x minus two by x minus one plus C।